हाल देशमा मनसुनी वायुको प्रभाव कायम रहेको छ भने मनसुनको न्यून चापीय रेखा आफ्नो सरदर स्थानको आसपास अवस्थित छ। हाल देशका अधिकांश भूभागमा साधारणतया बादल लागेको छ भने कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यमसम्म वर्षा भइरहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी देशका पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको तथा केही विशेष क्षेत्रहरूमा भारी वर्षा र हावाहुरीको समेत पूर्व सूचना जारी गरिएको यो मौसमी अपडेटको खबरका साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, हाल नेपालभर मनसुनी वायुको प्रभाव व्यापक रूपमा रहेको छ भने मनसुनको न्यून चापीय रेखा आफ्नो सरदर स्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यही मौसमी प्रणालीका कारण हाल देशका अधिकांश भूभागमा साधारणतया बदली भई आकाशमा बादल लागेको छ। प्राप्त विवरण अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ, जुन देशको समग्र जनजीवन र कृषि क्षेत्रका लागि समेत अर्थपूर्ण मानिएको छ। आज दिउँसोको मौसम विश्लेषण गर्दा देशैभर साधारणतया बदलिरहने देखिन्छ भने देशका हिमाली भूभागका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी देशका पहाडी भूभागका धेरै स्थानहरूमा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानहरूमा तथा मधेस प्रदेश र कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको पूर्वानुमान गरिएको छ। दर्शकवृन्द, वर्षाले विशेष गरी सहरी क्षेत्रमा गर्मीबाट राहत दिए पनि ग्रामीण तथा पहाडी भेगमा भने यातायात आवागमनमा केही मात्रामा प्रभावित पार्न सक्नेछ। महाशाखाले विशेष चेतावनी जारी गर्दै कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको हुँदा उक्त क्षेत्रका बासिन्दाहरूलाई बढी सतर्क रहन आग्रह गरिएको छ। भारी वर्षा हुने स्थानहरूमा पहिरो जाने, लेदो खस्ने तथा साना नदीनालामा आकस्मिक बाढी आउन सक्ने जोखिम कायमै रहनेछ। यसका साथै आज दिउँसो कोशी प्रदेशका तराई र मधेस प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको हुनाले बाहिरी गतिविधि गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। आज रात्रिकालीन मौसमको अवस्थालाई पनि हेर्दा देशका हिमाली र पहाडी भूभागमा साधारणतया बदली कायम रहनेछ भने कोशी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा साधारणतया बदली तथा बाँकी तराई भूभागमा आंशिक बदली रहने पूर्वानुमान गरिएको छ। राति पनि देशका हिमाली भूभागका थोरै स्थानहरूमा र पहाडी भूभागका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। यसैगरी कोशी र लुम्बिनी प्रदेशको तराई भूभागका केही स्थानहरूमा तथा मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले थप स्पष्ट पारेको छ। समग्रमा आगामी 24 घण्टासम्म देशका विभिन्न भूभागमा मनसुनी वर्षाको यो क्रम जारी रहने हुनाले पहाडी तथा हिमाली भेगमा यात्रा गर्ने यात्रुहरू, किसान तथा नदी किनारका बस्तीमा बसोबास गर्ने सर्वसाधारणहरूले मौसम पूर्वानुमान महाशाखाका ताजा सूचनाहरूप्रति अद्यावधिक रहँदै सम्भावित विपदबाट बच्न आवश्यक पूर्व तयारी तथा सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै वर्षाका कारण सडकमा पहिरो र गेग्रान खस्ने क्रम बढेपछि नुवाकोट जिल्ला प्रशासनले टोखा छहरे सडक खण्डमा रातिको समयमा सवारी आवागमन बन्द गरेको छ। नुवाकोटका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीका अनुसार नुवाकोट हुँदै धादिङ र चीनसँगको नाका रसुवागढीसम्म जोड्ने मुख्य सडकमा पहिरोको जोखिम बढेपछि हरेक दिन राति 10 देखि बिहान 5 बजेसम्म यातायात बन्द गरिएको हो। शिवपुरी गाउँपालिका 8 घट्टे खोलास्थित टोखा छहरे सडक खण्डमा वर्षाका कारण लेदो, पहिरो तथा गेग्रान खस्ने जोखिम बढेपछि यात्रुको सुरक्षालाई ध्यानमा राखी रातिको समयमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। भदौ 1 गते रातिदेखि लागू भएको यो व्यवस्था अर्को सूचना जारी नभएसम्म कायम रहने बताइएको छ। उता अन्नपूर्ण गाउँपालिका 11 झिनो स्थित मोदी खोला किनारमा रहेको तातोपानी कुण्ड बाढीले बगाएको जानकारी प्राप्त भएको छ। अविरल वर्षापछि खोलामा बाढी आउँदा तातोपानी कुण्ड तथा अन्य संरचनामा पनि क्षति पुर्याएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिएका छन्।
बरालका अनुसार गत साउन 28 गते गएको बाढीले खोलाको किनारमा सिमेन्ट, ढुङ्गा, बालुवाबाट निर्माण गरिएको 3वटा तातोपानी कुण्ड पूर्ण रूपमा बगाएर क्षति पुर्याएको हो। बाढीले तातोपानी क्षेत्रमा रहेको एउटा शौचालय र एउटा चेन्जिङ रुम समेत पूर्ण रूपमा क्षति भएको छ। सिमेन्ट, ढुङ्गा तथा टिनले छाएको चेन्जिङ रुम पनि बाढीले बगाएको प्रशासनको भनाइ छ। तातोपानी कुण्ड आसपास मानव बस्ती नरहेकाले घटनाको सूचना ढिलो गरी मंगलबार बिहान मात्रै प्राप्त भएको प्रहरीले जनाएको छ। सूचना लगतै दिउँसो 12 बजे प्रहरी चौकी घान्द्रुकबाट प्रहरी हवलदार राजेश भैया थारूको नेतृत्वमा दुई प्रहरी घटनास्थल पुगेर निरीक्षण गरेको थियो। दर्शकवृन्द, भौगोलिक रूपमा विकट रहेकाले ढिला गरी मात्रै सूचना प्राप्त भएको। तातोपानी कुण्डमा पदयात्रामा जाने पर्यटकले नुहाउने गर्दथे। बाढीका कारण वीरे ठाँटी घान्द्रुक सडक बगाएकाले यातायात सम्पर्क हाल विच्छेद हुँदा पदयात्रामा जाने पर्यटक समेत छैनन्। मोदी खोलाको कटानका कारण वीरे ठाँटीमा करिब 100 मिटर कालोपत्रे सडक बगाएपछि नेपाली सेनाको सहयोगमा पुनः निर्माण पनि सुरु गरिएको गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसीले बताएका छन्। आजको मौसम सम्बन्धी खबर अहिलेलाई यति नै। मौसमको प्रतिकूलता र सडक तथा पुलको जोखिमलाई ध्यानमा राखेर आवश्यक सावधानी अपनाउनुहोला। अन्य देश विदेशका समाचारका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजनका हाम्रा अन्य प्रसारणहरू हेर्दै गर्नुहोला। तपाईहरूको दिन शुभ र सुरक्षित रहोस्। नमस्कार।